एकदम शान्तिपुरमा आउँदाखेरि सबैजना एकदम शान्ति भएको देख्दा एकदम खुसी लाग्यो मलाई। इकुले पनि बोल्दो रहेछ हो, हो कि होइन? कस्तो ह्यान्डसम मान्छे इकु भएछ भने होला हो। म त भयङ्कर ह्यान्डसम हो नि त, यस्तो ह्यान्डसम मान्छे त कहीँ पनि छैन होइन? तपाईँभन्दा नि ह्यान्डसम मान्छे म त। तपाईँको दाँत फुक्ल्याएर चाहिँ मैले सबै फुकालिसकेँ। अनि यति रमाइलो कुरा त कसले पनि गर्दैन होला। एकदम खुसी लाग्यो यो ठाउँमा आउनु पाउँदाखेरि। हिजो कतिजना आउनु भएको थियो एकचोटि हात उठाइदिनुहोस् त। ओहो, कमै आउनु भएको रहेछ, आज फेरि अलिक धेरै आउनु भएको रहेछ हो। ल ठिक छ, आज म अलिकति अर्कै तरिकाको रमाइलो गराउँछु तपाईँहरूलाई। गीतको कुरा तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आएनौ भन्ने गायकको अहिलेसम्म बिहा भएको छैन। किन थाहा छ? उहाँको गीत सुन्नुहोस् है त। तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आएनौ। बाटोमा फुल रोपेपछि गर्लफ्रेन्डले कुन चाहिँ भनेर आउँदै आएन। अनि कहाँबाट बिहा होस् बिचरा होइन? अर्को एउटा गायक हुनुहुन्छ डम्बर नेपाली, उहाँले पनि गीत गाउनु भएको छ, तिमी अन्तिम पल्ट भेट्न आऊ, तिमी बिहा गरेर अरूसँग जाने भए जाऊ। सुन्नुहोस् है त, मलाई झम्के बुलकी नखमा यो झम्के बुलकी यता हुन्छ कि यता हुन्छ त? न कुखुरा खोज्या हो कि यो झम्के बुलकी यहाँबाट यहाँ सरेर यहाँबाट कता सरेर भन्दिनँ म त। धेरै धेरै ठाउँमा कहीँ अस्ति थाहा पाएँ नि क्या, त्यता भित्रभित्र कराउँदैछन् है। अनि त्यसपछि अर्को गीत म तपाईँलाई सुनाउँछु, रिमिक्स गीत, चियाबारीमा हो चियाबारी भन्ने गीतलाई पनि रिमिक्स बनाउँदा चियाबारीमा हो चियाबारीमा भन्दै घाँगर मासतिर सार्छन्। लामखुट्टेले टोकेर हो कि चियाबारीमा कि न जुगा नै लागेर हो। अब त्यस्तै गीत छ, तपाईँले सुन्नुभयो होला, फुल फुलको फरिया लगाऊ, फुले फुलको चोली सिलाऊ, फुले फुलको बगैँचामा आधा निजाउ आधा बिउजाऊ। कस्तो राम्रो गीत छ है। अब त्यो गीत यस्तो सुन्नुहोस् है त, फुले फुलको फरिया लगाऊ, फुल फुलको फरिया लगाउँदाखेरि बाख्राले खाइदियो भने के आयो होइन? फुले फुलको चोली सिलाऊ, सबैजनाले भ्यालेन्टाइनमा चुडेर लग्यो भने के आयो? अब फुले फुलको बगैँचामा आधा निदो आधा बिउजो भने एउटा आँखा चिन्ने नि एउटा आँखा हेर्ने हो क्या?